हाम्रो पुर्ख्योऊलि जाँटो मार्फत खान्छौँ अहिले पनि गाउँघरमा।
यो काँकी सागसँग खानुपर्छ बाबु।
मिठो हुन्छ बजे?
मिठो हुन्छ।
गाउँघर भ्लगलाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु नि त्यहाँ।
हेलो, welcome back मेरो गाउँघर भ्लगमा। आज पनि साथीहरूमाझ म धेरै लङपछि आएको छु। म फाइनली गाउँ आइसकेको छु होइन। आज चाहिँ यसोहरूसँग होइन माछा मार्न जाँदैछु खोलातिर। अब काम छैन है, माछा हुकेर गाई छैन। च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला, नयाँ साथीहरू हुनुहुन्छ भने सपोर्ट गर्नु होला होइन, लाइक सेयर गर्न नबिर्सनु होला। मेरो युट्युबमा भिडियो नै भ्युज नै आउँदैन यार, टेन्सन लाग्छ, कसैले नि हेर्दैन क्या हो देखेर पनि है गाइज। भिडियोलाई प्लिज फुल वाच गरिदिनु होला है। मेरो वाच टाइम कम्प्लिट भएको छैन, घट्दैछ, के कारणले हो कमेन्ट गरिदिनु होला थाहा भएको भए। वाच टाइम खालि घट्दै घट्दै गएको छ अटोमेटिकली। छिटो आइज। तिमीहरू कहाँ चम्बा खान्न?
होइन, कटमरे।
चोरेर ल्याएको होला नि।
हेर न।
कसको?
खोला उतापट्टि अम्बाको बस्छ, त्यहीको टिपेर ल्याएको। हाम्रो यति धेरै ल्याएको माछा त बाबु।
हँ?
अस्ति हामी यति धेरै ल्याएको माछा त।
कति?
अस्ति ल्याएको माछा त। कुवासम्म, कुवामा पुग्दाखेरि नै थियो त्यति बेला त।
कति?
यति धेरै।
र?
मैले फेरि एकचोटि कुवामा पुग्दाखेरि थियो, त्योभन्दा फेरि माथि, त्योभन्दा पनि धेरै माथि, फेरि सकेर भार्के, त्योभन्दा पनि थोरै बनाएँ, फेरि माथिसम्म उठ्यो झन्केर।
कसले खायो त्यो?
हामीले गिर्नु खायो।
कति जति मारेको थियो? यति मारेको थियो?
सातो मारेको थियो। मम्मीले गिर्नु पकायो। एउटा गिर्नु थियो ठुलो।
ए, मस्तले खायो हो। होइन, माछा मार्ने तरिका चाहिँ यसरी हो। यहाँ यसो प्लास्टिकले थुनेर फर्काएर होइन, सलमा यहाँ ठाउँ बनाएर टक्क माछा यहाँ पर्छ।
A few moments later.
हाम्रो आमाले कस्तो मजाले उडाउँछ अनि ब्वाइँ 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 गर्छ, मजाले फिर्छ भने एउटा किटो पनि राख्दैन।
जतिको उठाउनु सक्छ त्यति। हेलो गाइस, हिजो बेलुका चाहिँ होइन अब माछा मार्न गएको थियो हिजो, अनि बेलुका रात पऱ्यो होइन, भिडियोहरू लङ पुगेन, अहिले ठाउँ पनि पाइएन भ्लगहरू गर्न, त्यही कारणले सरी म यसमै थपेको छु यही भ्लगमा। सबैले आराममा होला, खानासाना खाएको छैन, घरमा नि मान्छे नै क्या हो। घर चाहिँ आइपुग्यो। लास्टै गर्मी छ साथीहरू होइन। गाइज होइन, म चाहिँ खेततिर जानु लागेको, काम छैन, डुल्दै हिँड्ने काम, काम नपाएर अब डुल्दै खेततिर धान गोडिरहेको होला बच्चाहरूले, त्यतिर जानु लागेको।
ओ जाली के गरे? सूर्य राजा आउँछ रे हो? को को आउँछ त? ए अब युट्युबमा मेरो भिडियोहरूको भ्युज घटिरहेको कारण चाहिँ किन हो? वाच टाइम पनि कम्प्लिट भएको छैन गाइज होइन। मैले कन्टेन्ट राम्रो ल्याउन नसकेर होला जस्तो लागिरहेको छ मलाई। कन्टेन्टै भेट्दैन साथीहरू, अनि यो गाउँतिर डुल्ने भन्दा कन्टेन्ट छैन, खै भ्लग गर्ने अब साधनहरू छैन राम्रो राम्रो कन्टेन्ट ल्याउनुलाई, त्यही कारणले होला। गर्मी लास्टै छ क्या, घाम चर्को लागिरहेको छ, गर्मी औडा छ। साग खोज्नु भएकोमा आइज। हजुर। ए मामा त के लागेको थियो? ए खै मामाले त कुलोको लागि मात्रै भन्थ्यो, जा मलाई जाली त आछ भन्थ्यो क्या अरे मामाले, कुलो पहिला ले भनेको थियो अरे भन्थ्यो। हजुर हजुर यहाँ आएको थियो कि जाली झाँटो पिनेर बसिरहेको छ कि यहाँनिर, खै किन धान नगरे?
मम्मी र दिदीको घाम लागेर आएको त।
यो चाहिँ हाम्रो पुर्खौली झाँटो, हामीले ढेँडो, मकैको ढेँडो, कोदोको ढेँडो पिसेर यहीँ झाँटोमा पिसेर ढेँडो खान्छौँ। हाम्रो पुर्ख्यौली झाँटो। अनि तिम्रो नाम के हो?
मेरो नाम समीक्षा प्रजा।
पढ्दैन?
पढ्छ।
कति क्लासमा?
6 क्लासमा।
अनि आज स्कुल नगएको किन?
शुक्रबार भएर।
शुक्रबार चाहिँ अनि स्कुल लाग्दैन?
लाग्छ।
किन त नगएको खास? के कारण नगएको त? के कारण नगएको त नि स्कुल तिमी?
ढेँडो खान भात मकै पिन्नलाई।
अनि मम्मी त?
धान गर्न।
ए त्यही भएर तिमी नगएको आज? स्कुल जानुपर्छ है, धेरै पढ्नुपर्छ। अनि हाम्रो यहाँ तिम्रो नाम चाहिँ के हो नि?
सदिच्छा प्रजा।
तिमी कतिमा पढ्छ तिमी?
6मा।
तिमी पनि छमा हो? दिदी बहिनी हो? ए ल राम्रोसँग पढ। अनि यो सधैँ यसरी नै ढेँडो पिसेर खाने हो? ए अनि यता मिल छैन? मिल
छ।
कति टाढा छ नि?
टाढो छ।
ए त्यही भएर यो झाँटोमा पिनेको हो? ए ल ल ल। यता खिच है।
पिन्छ, यसरी पिन्छ जाँटो हामीले पिनेको है। मकै हालेन। तपाईँको ढेँडो होइन त्यो मकै पिनिरहेको तपाईँको होइन?
हो।
यो टाँकी सागसँग खानलाई भरे
यो टाँकी सागसँग खानुपर्छ बाबु।
मिठो हुन्छ बजे?
मिठो हुन्छ। मासु पनि यहीँ छ,
ए
अझ टिप्नु
तरकारी सबै यहीँ मिसिएको छ।
टाँकी सागभित्र मिसिएको छ बजे होइन? के त्यो मासु चाहिँ भने किरा, त्यो किरा केलाएको त होला नि त्यो।
ए
बजे कति वर्ष पऱ्यो?
म त गएँ 60 साल।
कति सालको बजे?
हामी 11 साल।
11 सालले भनेपछि 71 वर्ष त होइन होला है।
हो,
ए 71 वर्ष भएछ, 70 71 भयो।
त्यसो भएर बुढी छैन।
यता बाजे चाहिँ कति सालको नि?
बाजे त 4 साल।
4 सालले भनेपछि त ए यो 81 भनेपछि 77 78 वर्षसम्म लागेछ बाजे। बाजे र आँखा राम्रोसँग देख्नुहुन्छ नि अहिलेसम्म?
अलिअलि।
ए कतिचोटि खुर्किनु भयो?
एकचोटि।
ए ल ल, हामीले त त्यो बेलासम्म देख्दैन होला बाजे आँखा नि।
देख्छु।
यो टाँकी सागसँग हजुरले थाहा पाएको होला नि, टाँकी साग भन्ने यस्तो हुन्छ गाइज होइन। यो टाँकी साग अनि त्यो अघि मकै पिसिरहेको ढेँडोसँग टाँकी साग खायो भने भिटामिन एहरू सबै
यही छ सबै कुरो
हामी मान्छेको शरीरमा जान्छ। त्यही भएर बलियो बलियो बोजूहरू अहिले 71 वर्ष पुगिसक्यो, बाजे 78 लागिसक्यो, अहिलेसम्म बोजू तगडा। बोजूले त अहिलेसम्म आँखा केही गर्नु पऱ्यो होइन बोजू? तगडै छ
आजसम्म त।
अहिलेसम्म 78 वर्षमा, 71 वर्षमा आँखा तगडा बोजूको। हाम्रो अहिले यहाँ गेम खेल्ने, फ्री फायर खेल्ने, भिडियो हेर्ने गरेर अहिले 30 वर्षमा आँखा बन्द हुन लागिसक्यो।
के त सानो
हाम्रो बाजे बोजू अनि भित्र मकै पिसिरहेको ढेँडोसँग खानलाई अब म पनि ढेँडो बेलुका यो ढेँडो खाने हो गाइस, टाँकी सागसँग। ल गाइस, बोजूको घर छोडेर हामी अब म चाहिँ अब खेततिर लाग्यौँ। खेतमा चाहिँ मेरो घरवालीले गोड्दै होला नि, छोरी पनि होला। ढडेनघारीमा धान रोपेर टन्न फलाएर 6-7 महिना वर्षदेखि खाउँ भनेर विचार गरेको चामलको भात साथीहरू होइन, फल्छ कि फल्दैन। गर्मी लास्टै छ, माथि गोडिरहेको रहेछ हेर्नु। अस्ति नै रोपाइ गरेको खेत हो, धान फल्ने फल्ने बेला भइसकेको छ। फल्ने बेला भन्दा नि गाई अब चौरो निकाल्ने बेला चाहिँ भएको छ, खासै फल्ने बेला चाहिँ भएको छैन। चप्पल चाहिँ यहाँ राखेर धान गोड्दैछ हाम्रा घरका परिवारहरू। कति पाटा गोरो?
भर्खर एक पाटाले, भर्खर एक पाटाले
कस्तो भर्खर एकपल्ट बिहान आएको होइन र?
हुन्छ बिहान।
खोले नि खाएको छैन भने खोले खाएर आएको होइन र? भर्खरै एउटा कि कुन?
तल ढाड्न गोडा आयो के गयो धान निकालेर।
यो तलको ढडेनको। यता हेर्नु, यता क्यामेरामा हाई गर्नु एकचोटि, देखेन। ल, एकचोटि क्यामेरामा हाई गर्नु। मेरो छोरी पनि छ त्यहाँ। क्यामेरामा हाई गर्दा एकचोटि। ल, क्यामेरामा एकचोटि हाई गर न। ल गाइज होइन, भिडियो अब अन्तिम यति नै, किनभने अब भिडियो लङ भयो होला। मैले हिजोको भिडियो प्लस गरेर मैले आजको भ्लगिङ पनि यसै जोडेर बनाएको छु है। जसले हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद हजुरहरूलाई। अनि च्यानललाई सब्सक्राइब गर्न र भिडियो सेयर गर्न, लाइक गर्न चाहिँ नबिर्सनु होला। म नेक्स्ट भिडियो अलि राम्रो राम्रो भ्लगिङहरू लिएर आउने गर्छु। अब अहिले ठाउँ नपाएको हुनाले अब कन्टेन्ट पाएको छैन गाइस, त्यही कारणले हो। अहिलेको लागि चाहिँ भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। Tata, bye bye.